नमस्कार। कथा वाचन श्रृङ्खलाको अर्को एउटा नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म तपाईहरूकै हेमन्त गिरी, जापानबाट। कथा वाचन श्रृङ्खलाको आजको अङ्कमा हामीले जापानमा रहेर साहित्यमा कलम चलाउनुहुने अरुण पौडेलजीले लेख्नुभएको कथा लिएका छौँ। अरुण पौडेलजी चितवन निवासी हुनुहुन्छ र हाल जापानको योकोहामा सहरमा बस्नुहुन्छ। अरुणजी यो पत्र ईशाको नाउँमा लेख्नुहुन्छ। प्रिय ईशा, यो पत्र तिमीले सुनिरहँदा सायद अचम्ममा परौली र फर्क्यौली ती पुराना दिनहरूमा। खोइ तिमीले बिर्स्यौ कि के गर्यौ? मैले भने बिल्कुल बिर्सन सकेको छैन ती दिनहरूलाई। बिर्सिने कुराहरू हुन् जस्तो पनि लाग्दैन र त चलिरहेको छ यादहरूको हुरी आजसम्म। हाम्रो कलेज एउटै हुनु, तिम्रै घरको अघिबाट म सधैँ कलेज जानु, कति मिठो समय थियो है। मलाई याद छ, तिमी क्लास सकिएपछि पनि मेरो क्लास नसकिने बेलासम्म गेट बाहिर कुरिरहेकी हुन्थ्यौ मसँगै फर्किनको लागि। हामीले सँगै खाएको चटपटको स्वाद अनि तिम्रो मुस्कान, दुई चुल्ठी बाटेर कलेज आउने तिम्रो बानी, यी सब बिर्सिन खोजेर पनि नसकिने चिजहरू रहेछन्। हाम्रो क्लास फरक थियो। म ब्याचलरमा दोस्रो वर्षमा पढ्ने, तिमी भर्खर 11मा जोइन भएकी। तिम्रै क्लासमा मेरा गाउँका भाइहरू थिए। उनीहरूसँग बोल्दै कहिलेकाहीँ तिम्रो क्लाससम्म आउँथेँ म, तिमीलाई हेर्ने बहानामा। तिम्रा साथीहरूले मलाई तिम्रो कुरा नै सुनाउँथे। सायद उनीहरू पनि चाहन्थे हाम्रो लभ परोस्। तिमीले मलाई बहुत माया गर्छौ भनेर बुझाउन खोज्थे उनीहरू। एक दिन मौका हेरेर तिमी बसेको बेन्चसम्म पुगेँ। तिमी थिएनौ, तर तिम्रा किताबहरू थिए। मलाई साथीहरूले देखाए। बेन्चको तल लेखिएको थियो अरुण प्लस ईशा। मलाई त्यो देखेर तत्काल रिस त उठ्यो, तर माया पनि लाग्यो फेरि, अनि लाज पनि। म त कति सोझो थिएँ। तिमीले राखेको त्यो दिनको अनौठो प्रेम प्रस्तावमा म धेरै दिनसम्म मौन बसेको देखेर मलाई एक दिन साथीले कराउँदै भनेको थियो, केटा मान्छे भएर पनि लाज मान्छस्, तैँले त गरी खान्नस् यसरी। ईशा, म शान्त स्वभावको मान्छे, तुरुन्तै कुनै प्रतिक्रिया त दिन सकिनँ होला, तर मौन बसे पनि त मन त कहाँ मौन बस्दो रहेछ र। सायद मनहरू बोलिसकेका थिए हाम्रा, त्यसैले त हामीहरू बिस्तारै थाहा नपाउने किसिमले नजिक भइरहेका थियौँ। माया गरेपछि हल्ला गर्नुपर्छ भन्ने मान्यता ममा थिएन। यसै त यो समाज बोले मात्र पनि कुरा काट्ने समाज थियो। त्यसैले हो मैले तिमीलाई भनेको, यस्तो हल्ला नगरौँ, मायाको हल्ला नगरौँ। तिमी मलाई माया गर, म तिमीलाई माया गर्छु, तर चुपचाप, कसैले थाहा नपाउने गरी। तिमीलाई कुनै अप्ठ्यारो नपरोस्, उसै पनि तिमी केटी मान्छे। मैले यस्तै भनेको थिएँ। त्यसै दिन तिमीले भनेकी थियौ, माया गर्ने मान्छे पनि डराउँछन् त, मलाई त डर लाग्दैन। तिम्रो त्यो निडर र आत्मविश्वासले भरिपूर्ण प्रेमले मेरो मन जितेरै छाड्यो ईशा। हाम्रो भेटघाटको चौतारी भन्नु त्यही कलेजको क्यान्टिन थियो।
जाडो मौसम अनि तातो तातो आलुचप र ती दिनहरू खुब मन पर्थ्यो हामी दुवैलाई आलुचप। अब फेरि त्यही क्यान्टिनको त्यही कुर्सीमा बसेर आलुचप खाने समय आउँछ कि आउँदैन होला। क्यान्टिनको काठको कुर्सीमा तिम्रो नङपालिसले लेखेको A+S मेटियो होला कि अझै छ होला। तिम्रा नोट कपीहरूमा तिमी मेरा मुक्तक लेखेर सजाउँथ्यौ। मसँग फर्किनको लागि साइकल नलगी साथीहरूसँग जान्थ्यौ। त्यसैले फर्किँदा मेरो साइकलमा बसालेर तिम्रो घरसम्म पुर्याउन पाउँथेँ मैले। प्रिय ईशा, मलाई माया गर्न त आउँथ्यो, तर माया देखाउन आउँदैन थियो। म त्यति एक्सप्रेसिभ पनि थिइनँ। अझ खासमा भनौँ भने माया गर्न त तिमीले नै सिकाएकी हौ मलाई। कति धेरै कुराहरू छन् तिमीलाई सम्झिने, तिमीलाई सम्झाउने, सबै कुराहरू लेखेर पनि नसकिने रहेछ। यति धेरै माया गर्ने मान्छे, माया गर्न सिकाउने मान्छे, सुख दुःखमा साथ दिन्छु भनेकी मान्छे। ईशा, घरको आर्थिक अवस्थाले गर्दा मलाई जागिर खानु थियो, मेरा सपनाहरू थिए, बाआमाका सपनाहरू थिए। त्यसैले ती सपनाहरूको जहाज चढेर म जापान आइपुगेँ। यहाँको व्यस्ततामा चल्न कोसिस गरिरहेको थिएँ। नाइट काम, बिहानको छोटो सुताई, दिउँसो कलेज, ब्रेक र फुर्सद मिलाई मिलाई तिमीसँग कुरा गर्नु पर्थ्यो। त्यसै अनुसार कुरा गरिरहेको पनि हुन्थेँ। हाम्रो नियमित कुराकानी भइरहेकै थियो। मात्र यति हो, तिम्रो समयमा म अनलाइन भइन होला र मेरो समयमा तिमी अनलाइन भएनौ होला। कहिलेकाहीँ अलिकति कम कुरा भयो भने रिसाउँथ्यौ। एक दुई पटक त कुरा नगर्ने मान्छेसँग के फेसबुकमा जोडिने भनेर ब्लकसम्म गरेकी हौ रिसाएर। फेरि भोलिपल्टै तिम्रो रिक्वेस्ट आउँथ्यो र म हल्का मुस्कुराउँदै मेरी प्रेमिकाको साथी प्रस्ताव स्वीकार गर्थेँ र मनमा नै भन्थेँ, कति घमण्डी छ यसे। बिहेको कुरामा चाहिँ मैले भनेको हुँ, भर्खर आएको छु, म अर्को साल फर्किन्छु। तिम्रो पनि बिहे गरिहाल्ने उमेर होइन, मेरो पनि बिहे गर्ने उमेर अब बल्ल हुँदैछ। तिमीले एउटै कुरा पटक पटक भनिरहेपछि, कर गरिरहेपछि एक दिन मैले रिसाएरै भनेको चाहिँ हुँ, सक्छौ कुरा, तिमीलाई मन छैन भने त मेरो के लाग्यो र? तिमीलाई कुरा भन्नु बाहेक मसँग विकल्प पनि त थिएन। त्यसपछि पनि हाम्रो नियमित कुराकानी भएकै थियो। तर एक दिन देखेँ तिम्रो फेसबुकको ब्लक लिस्टमा फेरि परेछु म। तिम्रो यो केटाकेटी बानी देखेर फेरि तिमीलाई गाली गर्न मन थियो, तिमीसँग कराउन मन थियो, तर त्यो मौका पाइनँ मैले ईशा। त्यो मौका नै दिएनौ तिमीले। एक दिन मलाई अचानक अञ्जनाको मेसेज आयो। मेसेजमा लेखिएको थियो, ईशाको बिहे अन्त भइसक्यो, अब उसलाई फोन मेसेज नगर्नु। मलाई पत्याउन मुस्किल पर्यो। यति सजिलै तिमी कसरी अर्कैकी हुन राजी भयो होला र? त्यसो भए हाम्रा विगतहरू के थिए? कि तिमीले गरेको माया माया थिएन? यस्तो कसरी हुन सक्छ? मैले नपत्याई नपत्याई बुझ्ने कोसिस गरेँ साथीहरूसँग, जताततैबाट बुझेँ। म त ब्लक लिस्टमा थिएँ, तैपनि फेरि तिम्रो रिक्वेस्ट आउने प्रतीक्षामा तिम्रा प्रत्येक साथीहरूको फेसबुक हेरिरहेँ, आफन्तहरूको फेसबुक हेरेँ, कतै त्यस्तो फोटोहरू पनि भेटिनँ। केही दिनपछि तिम्रो साथीहरूको फेसबुकमा फोटो देखेँ।
अन्तत मलाई महसुस भयो म हारिसकेको रहेछु। सुनेको थिएँ जति टाढा भयो माया त्यति गाढा हुन्छ भनेर, तर सधैँ र सबैको हकमा त्यस्तो पनि नहुँदो रहेछ। खोइ किन बहकियो ईशा? यदि त्यस्तो हुन्थ्यो भने म ब्लक लिस्टमा पर्थिनँ होला, अञ्जनाको त्यस्तो मेसेज पनि आउने थिएन होला, तिम्रो अर्कैसँग बिहे पनि हुने थिएन होला। आज तिमीले हिँडिरहेको बाटो मैले देखेको छैन, म हिँडिरहेको बाटो तिमीले देखेकी छैनौ। तिमी त तिनै गोरेटोहरूमा हिँडिरहेकी छौ जहाँ पहिला हामी सँगै हिँड्थ्यौँ, जहाँ हाम्रा यादहरू बाँकी छन्। तर मलाई नियतिले परदेशको गल्लीहरूमा ल्याएर छोडिदियो आँसुहरूसँगै। यो टाढाको एक्लो मानिसलाई पनि तिमीले एक्लो बनाइदियो, झन एक्लो बनाइदियो ईशा। आँखाबाट आँसुहरू रोकिएनन्, मन थिर थिएन। उनी पुराना दिन, तिम्रो अनुहार र तिम्रा कुराहरू घुमिरहन्थे वरिपरि। न मन शान्त थियो न आँखामा शीतलता। काम गर्न पनि मलाई गाह्रो हुन थाल्यो। बिरामी भएको खबर गरी एक हप्ता काम बिदा राखेर घरमा बसिरहेँ, तर पनि मन कहाँ मान्थ्यो र आँखाहरू रोइदिन्थे। झन् तिमीलाई सम्झिन 24 घन्टा भरपुर समय जो मिले जस्तो भयो। कलेज चाहिँ जानै पर्थ्यो। साथीहरू मलाई देखेर के भयो भनेर सोध्थे। मैले सबै कुरा साथीहरूलाई बताएर मन शान्त बनाउने कोसिस पनि गरेको हुँ। तिम्रो बारे बुझ्न अञ्जनालाई धेरै पटक फोन गरेँ। धेरै पटकको अनुरोधपछि एक दिन उसले तिमीसँग बोल्न दिए। त्यो दिन तिम्रो बोली अन्तिम पटक सुने ईशा। खै किन अन्तिममा फोन राख्ने बेला तिमी रोयौ? मलाई मन सम्हाल्न झन् गाह्रो भयो। मनले अनेक सोच्यो। मैले बेला बेला फोन गर्ने कोसिस पनि गरेको हुँ, पछि त्यो पनि छोडिदिएँ। सोचेँ जे हुनु त भइसक्यो, तिम्रो खुसीमा म पनि खुसी भइदिन्छु। मन सम्हाल्न नसके कतै कुनामा गई रोइदिउँला, त्यही बाटो हिँडिदिउँला, त्यही बाटो हिँडिदिउँला म, जुन बाटो तिमीले दिएकी छौ मलाई। ईशा, तिम्रो फेसबुक निहालिरहेको हुन्छु। रातो साडीमा तिम्रो हाँसेको फोटो हेरेर औधी खुसी लाग्छ। कहिलेकाहीँ कसैको मुस्कान मात्रले पनि कति खुसी दिन्छ है मान्छेलाई। यो परदेशले धेरै मानिससँग धेरै कुराहरू लुटेको छ। मसँग मेरो प्रेम लुट्यो। के परदेश आउनु मेरो मात्र गल्ती थियो त ईशा? मेरो परिवार, मेरो समाज वा मेरो सरकार कसैको गल्ती थिएन। हाम्रो माया किन र कसरी टुट्यो? तिमीसँगको त्यो अन्तिम फोन कलमा किन तिमी त्यसरी रोयौ? धेरै कुराहरू छन् मेरो मनभरि तिमीलाई सोध्नुपर्ने, तिम्रो आँखामा हेरेर तिमीसँग सोध्नुपर्ने। म विगत सजिलै भुल्न सक्ने मान्छे होइन ईशा। तिमीले यो मन यसरी जितेकी छौ, तिमीले मलाई माया गर्दिनौ भनेर मान्न यो मन तयार नै छैन। हेर न, मात्र हामी एकअर्काको भएनौँ, हाम्रा बाटाहरूमा फरक भए। आज तिम्रो अर्कै संसार छ, मेरो अर्कै। मात्र मलाई बुझ्न मन छ, तिमी अर्कैकी चाहिँ कसरी भयो, कुन बाध्यताले भयो? मनको कुनामा केही थान गुनासो र अनुत्तरित प्रश्नहरू थन्क्याएर म पनि सामान्य जीवन जिउने कोसिस गरिरहेको छु। आज तिमी अर्कैको भए पनि उस्तै मायाको अनुभूति हुन्छ। आफ्नै भए मात्र माया गर्ने, नत्र नगर्ने भन्ने पनि त होइन। चाहना र रहरहरू फरक भए होलान्, माया नै त फरक कहाँ हुने रहेछ र। यसो नहुनुमा पनि तिम्रो प्रेमले पारेको प्रभाव नै हुनुपर्छ। खैर छोड यी सब कुराहरू। तिम्रो जिन्दगी खुसी साथ बितोस्, मेरो जिन्दगी खुसी साथ बितोस्, यही नै कामना छ। हेर न, हामीले त यो समाजको डरै डरमा एउटा सँगै फोटो पनि खिचेको रहेनछौँ। हुन त तिमीसँग यसरी छुटिनुपर्छ भन्ने पो कहाँ सोचेका थियौँ र। जे होस्, तिमी मेरो प्रेमिका हौ। यो मनले कहिलेकाहीँ तिमीसँगको एउटा फोटो भइदिए सजाएर राख्ने थिएँ र हेर्ने थिएँ बेला बेला भन्दो रहेछ। त्यसैले अबको छुट्टीमा आउँदा तिमीसँग भेटेर एउटा फोटो खिच्न चाहिँ मन छ। मान्छौ नि है, मात्र एउटा फोटो। ओइ तिमीलाई माया गर्ने मान्छे। आजको कथा वाचन श्रृङ्खलामा हामीले सुन्यौँ जापानमा रहेर साहित्यको क्षेत्रमा कलम चलाउनुहुने अरुण पौडेलद्वारा लिखित ईशाको नाउँको पत्र। तपाईँ पनि यस्तै कथा समेटिएका पत्रहरू लेख्न चाहनुहुन्छ भने 1000देखि 1200 शब्दसम्म लेखेर मेरो इमेल ठेगानामा पठाउन सक्नुहुन्छ। मेरो इमेल ठेगाना मैले डेस्क्रिप्सन बक्समा राख्नेछु। आजको लागि भने सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट तपाईँको हेमन्त गिरी पनि बिदा चाहन्छु। तपाईँको पलहरू शुभ रहन्। नमस्कार।